माला यताबाट है।
कृपया सबैजना भित्र आएर आफ्नो स्थानमा बसिदिनु होला। सबैजनालाई नमस्कार। म कार्यक्रम सञ्चालिका रविना राईको तर्फबाट आज यस लोपोन्मुख सीमान्तकृत समाज उत्थानले राखेको यो मौलिक परम्परागत कार्यक्रम राखेको छ, जुन हामीले यस कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई निम्तो दिएका थियौँ। आज निम्तो स्वीकार गरेर सबैजना अतिथिहरू उपस्थित भइसक्नु भएको छ। त्यसकारणले बाहिर कुनै पनि हाम्रो समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने सबैजना आएर यहाँ आफ्नो स्थानमा बसिदिनु होला। हाम्रो कार्यक्रम हो, हाम्रो कार्यक्रममा सबैजना एकदम शान्त भएर बस्नुपर्ने छ। मिति 2081 साल 10 महिना 11 गतेको दिनमा जुन हामीले राखेको यस कार्यक्रम राँजी, बोटे, माझी, कुसुन्डाको मौलिक एउटा संस्कार झल्काउने खालको जुन खानपान हाम्रो के अरे पुर्ख्यौलीले खानुपर्ने जुन पुर्ख्यौलीहरूले गर्दै आएका यी कामहरू खानपानदेखि लगेर हरेक कुराहरूको लागि आज हामीले संस्कार संस्कृतिलाई झल्काउनुपर्छ भन्ने यस मुख्य उद्देश्य लिएर हामीले यस कार्यक्रम राखेका छौँ। हाम्रो अतिथिहरूलाई म आसन ग्रहण गराउनतर्फ जान चाहन्छु। यस लोपोन्मुख सीमान्तकृत समाज उत्थानका केन्द्रीय अध्यक्ष श्री लालबहादुर राजीज्यू, त्यसै गरी गुर्भाकोट नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा रहनुभएको छ वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमै रहनुभएकी हरिमाया घरतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री लक्ष्मी शर्माजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संस्थापक सदस्य श्री बिबिसरा राजीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दिनेश सुनारजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सूर्यज्योति स्कुलका प्रशिक्षक श्री हिक्मत रोकाईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी अश्विनी राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समुदायको समाजसेवी कमला बैगारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बार्द समूहका ज्येष्ठ नागरिक टोपबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। फत्तबहादुर बुढाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। नगरपालिकाका नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले दीप प्रज्वलन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लोक उन्मुख पिछडा वर्गका केन्द्रीय अध्यक्ष लालबहादुर राजीज्यू, गुराकोट नगरपालिकाका नगर प्रमुखज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने पार्टी प्रमुखज्यूहरू लगायत यो समुदायमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर चाहिँ यो पञ्चेबाजा समूहमा आउनुभएको छ आदरणीय दाजुहरू भाइहरू, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज संयोगवश आज एउटा पछाडि परेको वर्गको लागि, पिछडिएको वर्गको लागि, उनीहरूको हितको लागि समाजमा के गर्न सकिन्छ भन्ने हेतुले नेपाल सरकारले जुन बजेट विनियोजन गरेको छ त्यो बजेटलाई अधिराज्यभरि नै 70 जिल्लामा आफ्नो चाहिँ समुदायमा त्यो समुदायको वर्गले के माग्छन्, के चाहना गर्छन्, त्यो चाहना पुरा गर्नको लागि जति सक्छ सहयोग स्वरूप भनौँ यो पछाडि परेको वर्गहरूलाई चाहिँ यो बजेट विनियोजन गरेर यो ठाउँमा ल्याउने त्यो प्रयास भयो र चाहिँ यो ठाउँमा यहाँ यो ठाउँबाट प्रयास गर्ने सम्पूर्ण यो समुदायप्रति पनि म धेरै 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 धन्यवाद। आज मलाई चाहिँ एउटा पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट निमन्त्रणा गएको थियो र म स्वागत गर्न चाहन्छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट गुराकोट नगरपालिकाको तर्फबाट म आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धेरै लामो भन्न चाहन्न। वास्तवमा यो समुदायले के खोजेको छ, पछाडि परेको वर्गलाई जुन अगुवाई गर्ने व्यक्तिले कहिल्यै पनि जो भान्सा हुन्छ त्यो भान्सेले मलाई नराखेसम्म म अरूलाई दिन हुन्न भन्न मिल्दैन, बरु त्यो ताउलिन रित्ति किन नरित्तियोस्, तर जति छ जे छ चाहिँ त्यो बाँडेर चाहिँ दिनुपर्छ भन्ने एउटा भावना बोकेर हिँड्नुपर्छ। हामी बाँचुन्जेलसम्मलाई हामीले लाने केही पनि होइन, केवल हामीले एउटा कर्म गर्नुपर्छ भनेपछि पछाडि परेको वर्गलाई, दुखी गरिबलाई, निमुखालाई जो चाहिँ सरकारले चाहिँ विभाजन गरेको चाहिँ नीति निर्देशनमा रहेर कसैलाई पनि तलमाथि नपारेर सबैलाई पारदर्शी गरेर चाहिँ त्यो योजना चाहिँ बाँडफाँड गर्नुपर्छ। यसै सिलसिलामा आज अब गुराकोट नगरपालिकाको प्रमुखज्यू अत्यन्तै एउटा यहाँको एउटा यो होनहार व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै परिचित व्यक्तित्व हुनुहुन्छ, यो यहाँ मात्रै नभएर यहाँ माथि केन्द्रदेखि चिर परिचित हुनुहुन्छ। उहाँको पहलबाट चाहिँ हामीले केही कुरा माग गर्न पनि सक्छौँ, त्यो भएको पनि होला, त्यो अब गत वर्ष पनि यस्तो आइरहेको थियो र यस वर्ष पनि जो हजुरहरूलाई त्यो आएको छ, त्यो भनौँ बजेट आएको छ, त्यो हुनसक्छ, मलाई त त्यो कुरा त्यति थाहा छैन। र जुन शीर्षकमा आएको छ त्यो बजेट, त्यो शीर्षकमा त्यो समुदायले के चाहेका छन्, त्यो के मागेका छन्, त्यसलाई चाहिने एकदम पारदर्शी रूपमा तरिकाले असाध्यै चाहिने एउटा हाम्रो चाहिँ अग्रजले के भन्नुभएको थियो भनेपछि कहिल्यै पनि पक्षपात नगर्नु, तिलोको दानो घोटेर बाँड्नु, मासुको दानो फोडेर बाँड्नु, तलमाथि कहिले पनि नगर्नु भन्नुभएको थियो। तर त्यो के हो भनेपछि तिलोको दानो घोटेर के पुग्छ र मासुको दानो फोडेर बाँडेर के पुग्छ र, तर त्यो मन बाँड्ने मनै हो। त्यस कारणले एकदम अत्यन्तै पारदर्शी तरिकाले हामीसँग यति बजेट आएको, हामीले यो ठाउँमा काम लगायौँ, अब बाँकी यति छ यो गरौँ भन्ने हिसाबले चाहिँ यो आयोजक कमिटीले अथवा यो चाहिँ वर्गले गर्यो भनेपछि हामीलाई पनि राम्रो हुनेछ भन्ने कामना गर्दै हामीबाट के सहयोग चाहिन्छ, हामीले गर्न पनि के सहयोग हो, त्यो सहयोग हामीबाट चाहिँ रात दिन हामीले मरिमेटेर सहयोग गर्नेछ भन्ने बाचा गर्दै यो समुदाय पछाडि परेको समुदाय अगाडि बढोस्, अधिराज्य नेपाल सरकारले पनि यो समुदायलाई राम्रोसँग हेरोस् र हामीहरूले तथा यो समुदायले मागेको चाहिँ बजेट अथवा मागेको चाहिँ जो इच्छा चाहना हो त्यो चाहना पनि पुरा होस् भन्ने कामना गर्दै फेरि पनि अर्को साल पनि यस्तै मिन्ता परेमा फेरि पनि बोल्ने मौका दिनुभयो फेरि यही उपस्थित हुने बाचा राख्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गहकिला शब्दहरू राखेर, गहकिला कुराहरू राखेर जानुहुन्छ। उहाँ यो कार्यक्रममा मात्रै नभएर अन्य कार्यक्रममा पनि उपस्थित गराउनेछौँ भन्ने बाचा गर्दै उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी म अब एउटा पुरानो हाम्रो संस्कृति झल्काउने एउटा लहरे नाच राख्न चाहन्छु। कृपया नाच्ने कलाकारहरू अगाडि आएर उपस्थित भइदिनु होला।
समाज उत्थान नेपालका केन्द्रीय अध्यक्ष लालबहादुर राजीज्यू, कार्यक्रमका प्रमुख अतिथि गुर्भाकोट नगरपालिकाका नगर प्रमुख, विशिष्ट अतिथि वडा नम्बर 10 का वडा अध्यक्षज्यू र अतिथिको ब्यासमा बस्नुभएका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 11 कै तर्फबाट हार्दिक अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नु। सर्वप्रथम त म यो मिठो आतिथ्यताको लागि यस आयोजक, यो कार्यक्रमको आयोजक परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एउटा बेग्लै किसिमको यहाँहरूले जो अतिथि सत्कार गर्ने जुन तपाईँ चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टम आज अलि भिन्न किसिमले तपाईँ चाहिँ गर्नुभयो। जो आतिथ्यता यो कार्यक्रम स्थलभन्दा अझ तपाईँ केही मिटर अगाडि सडकमै गएर बाजा गाजा र यो आफ्नै वेशभूषामा विभिन्न किसिम कलशसहित फुलमालाले जुन स्वागत गर्नुभयो, यो एउटा यहाँहरूको मौलिकतासँग जोडिएको तपाईँ चाहिँ परम्परा हो। त्यसले गर्दाखेरि हामी पनि एउटा तपाईँ चाहिँ स्थानीय सरकारमा रहिरहँदा सबै जाति, सबै धर्म, सबै क्षेत्र, सबै वर्गको आफ्नो पहिचान र आफ्नो संस्कृतिलाई तपाईँ चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता नै हुन्छ। जस अनुरूप आज यहाँहरूले जुन लोपोन्मुख सीमान्तकृत समुदायको सँग रहेको जुन किसिमको तपाईँ चाहिँ एउटा संस्कृति छ, त्यो संस्कृतिलाई तपाईँ चाहिँ सदा सर्वदा तपाईँ चाहिँ कायम राख्ने उद्देश्यले जुन किसिमले तपाईँ चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभयो, यस कार्यक्रमप्रति हाम्रो तपाईँ चाहिँ हामी सरकारकै तर्फबाट अत्यन्तै तपाईँ चाहिँ सकारात्मक तपाईँ चाहिँ ढङ्गले हामीले बुझिरहेका छौँ र हामी यहाँहरूलाई तपाईँ चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हामीले तपाईँ चाहिँ लालबहादुर दाईले सीमान्तकृत समुदायको लागि यहाँको तपाईँ चाहिँ यो लोपोन्मुख पिछडा वर्ग समुदायलाई के आर्थिक रूपले, सांस्कृतिक रूपले यिनीहरूको तपाईँ चाहिँ स्तर वृद्धि गर्नको निमित्त विभिन्न चरणमा तपाईँ चाहिँ उहाँहरूसँग हामी छुट्टै बसेर कहिले कसो तपाईँ चाहिँ छलफल र बहसहरू पनि हुने गर्थ्यो र फलत उहाँहरूले तपाईँ चाहिँ आफ्नो कार्यक्रमको तपाईँ चाहिँ योजना सहित तपाईँ चाहिँ गुर्भाकोट नगरपालिकामा पनि तपाईँ चाहिँ पेस गर्नुभयो। मलाई लाग्छ केही न केही त सम्बोधन भयो, तर जसरी आज जुन किसिमले तपाईँ चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अत्यन्तै आफ्नै भाषामा हामीले केही नबुझेको तपाईँ यहाँहरूले तपाईँ चाहिँ गीत, एउटा स्वागत गीत गाउनुभयो, त्यो हामीले केही पनि त्यो शब्दले भन्न खोजेको कुरा, त्यो गीतको भाव तपाईँ चाहिँ हामीले केही नबुझे तापनि हामीप्रति एउटा हार्दिकता स्वागत गरेको तपाईँ चाहिँ अनुभूति गरेका छौँ। त्यस्तै किसिमको आजमा धेरै पुरानो तपाईँ चाहिँ प्राचीन तपाईँ चाहिँ शैलीको जो नृत्य प्रदर्शन गर्नुभयो, यो पनि तपाईँ चाहिँ एउटा अत्यन्तै राम्रो हो र यसले गर्दाखेरि यो सिस्टम र यो प्रक्रियालाई यहाँहरूले सदा सधैँ जीवन्त राख्नुहुनेछ र यसलाई तपाईँ चाहिँ कहिल्यै पनि तपाईँ ओझेलमा पर्न दिनुहुने छैन भन्ने कुरा राख्दै र अर्को तपाईँ जुन पञ्चेबाजा समूहले जुन किसिमले तपाईँ चाहिँ यहाँ आफ्नो नृत्य प्रदर्शन गर्यो, जुन किसिमको तपाईँ चाहिँ एउटा मौलिकता झल्काउने किसिमको तपाईँ चाहिँ बाजाको तपाईँ चाहिँ तालमा तपाईँ चाहिँ यहाँ स्वागत गर्नुभयो, यसको लागि पुनः सम्पूर्ण तपाईँ चाहिँ टिमप्रति हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको तपाईँ चाहिँ सफलताको शुभकामना दिँदै मेरा भनाइ यही शेष गर्छु। हवस्, धन्यवाद, अभिवादन।
लोपोन्मुख सीमान्तकृत समाज उत्थान समाज उत्थान नेपाल लोपोन्मुख जाति समुदाय पहिचान तथा उत्थान कार्यक्रमका अध्यक्ष हाम्रो लालबहादुर राजीज्यू, सोही कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने नगर प्रमुख हस्तफुलज्यू, मञ्चमा आसीन जनप्रतिनिधि, विभिन्न अतिथिगणहरू, सञ्चार मिडियाकर्मी मित्रहरू र यो आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो कला प्रस्तुतिको निम्ति उपस्थित झाँकी सहितको उपस्थिति रहनुभएको सम्पूर्ण भोटे राजी लोपोन्मुख समुदायका सम्पूर्ण महानुभावहरू, जहाँसम्म लाग्छ यो कार्यक्रम अत्यन्तै चाहिने लोपोन्मुख समुदाय अन्तर्गत चाहिँ राजी, बोटे, माझी, कुसुन्डा, चेपाङ विभिन्न जातिहरू छन्। जो हाम्रो देशमा जातिहरू 123 जाति छन्, भाषा पनि त्यस्तै छन् हैन। जस अन्तर्गत चाहिँ हाम्रो यो गुर्भाकोट नगरपालिकामा रहेका माझी बोटे समुदायहरूको एउटा आयोजनामा आफ्नो कला संस्कृति, भेषभूषा, खानपान, रीतिरिवाज, आफ्नो परम्परालाई यो समाजमा स्थापित गर्दै जो नेपालको संविधानले दिएको अधिकारलाई आत्मसात गर्दै आफ्नो पहिचान स्थापित गर्नका निम्ति जो एउटा कार्यक्रम चाहिँ देखाउनु भएको छ, यो अत्यन्तै सराहनीय छ। र यसले हाम्रो जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता र कलाले संस्कृत भनौँ विविधतामा रहेको चाहिँ एउटा नेपाललाई एकताको सूत्रमा बाँध्नका निम्ति विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका आफ्ना आफ्ना पहिचान भए तापनि त्यसलाई एउटा राष्ट्रिय एकतालाई चाहिँ एउटा मल अब भूत रूपमा विकसित गर्न चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहने नै छ। जसले आज यस गुर्भाकोट नगरपालिकामा विभिन्न जाति अन्तर्गत हाम्रो माझी बोटे समुदायहरू जो लोपोन्मुख भएर चाहिँ हिजोको परम्परा अनुसार चाहिँ नदी खोलाको किनारमा बस्ने समुदायहरूको आफ्नो कथा व्यथा राज्यलाई चाहिँ उजागर गर्दै हामी पनि यो नेपालको संविधान र नेपालको समाजको सभ्यतामा एकताबद्ध हुन तयार छौँ भन्ने उद्देश्यका साथ आफ्नो अधिकार, आफ्नो हक र आफ्नो कला, आफ्नो वेशभूषा, आफ्नो खानपान र सबै भाषालाई चाहिँ तपाईँको मौलिकतासँग जोडेर एउटा नेपाललाई सभ्य समाज निर्माणको बाटोमा हिँडेको अनुभूति भएको छ। यो एकदम सराहनीय छ। यो कार्यक्रमलाई हामीले थोरै उपस्थित भए पनि यसले आफ्नो उद्देश्य बोकेको छ, उसले आफ्नो पहिचान बोकेको छ। यसले एउटा सामाजिक एकरूपतामा जाने नेपाललाई अब विखण्डबाट होइन चाहिँ एउटा समृद्ध चाहिँ राष्ट्र निर्माणमा यसको पनि महत्त्वपूर्ण भूमिका भएको छ। यो कार्यक्रममा सम्पूर्ण पञ्चे बाजादेखि लिएर विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सबै आएर चाहिँ एउटा शोभायमान बढाइदिनु भयो। नगरपालिकाले पनि यसलाई सपोर्ट गरेको छ, जनप्रतिनिधिहरूले पनि समर्थन गर्नुभएको छ, आम विभिन्न चाहिँ धर्म संस्कृति मान्नेहरूले पनि समर्थन गरेकोमा यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आगामी दिनमा पनि यसको अझै उत्साह, उमङ्ग र यसको चाहिँ तपाईँको क्षमता वृद्धि हुँदै विभिन्न क्षेत्रमा चाहिँ बढ्दै जाओस् भन्ने शुभकामना दिँदै आफ्नो विचारलाई यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
वडा अध्यक्षज्यूहरू, अन्य राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्र, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, नेपाल राष्ट्र भनेकै अनेकतामा एकता। जस्तो हामी अनेक छौँ, एकतामा आबद्ध भएका छौँ। विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृतिका मानिसहरू पनि एक आपसमा मिलेर बसोबास गरिरहेका छौँ र आजको कार्यक्रममा पनि मैले यही अनेकतामा एकता देखेको छु। त यहाँ विभिन्न जात जाति, भाषा, धर्मका मानिसहरू असाध्यै मिलेर त बसेका छौँ। हाम्रो संस्कृति, भाषा, धर्मलाई पश्चिमेली संस्कृतिले प्रहार गरिसकेको छ। किनभने घरको आमा हो कि माइतको आमा हो? डेडी भन्यो भने घरको डेडी हो कि माइतको डेडी हो? दादा भन्यो भने पनि हो जेठाजुलाई भने हो कि आफ्नो दाइलाई भने हो, छुट्याउन नसकिने अवस्था आइसकेको छ। त्यसैले यो सीमान्तकृत जातिको आफ्नो पहिचानका लागि जुन कार्यक्रम आयोजना गर्नुभयो, यसका लागि यहाँ निम्तो दिएर बोल्ने अवसर दिनुभयो, यसका लागि मेरो व्यक्तिगत तर्फबाट र सूर्यज्योति माविको तर्फबाट सर्वप्रथम त नमस्कार टक्र्याउन चाहन्छु। र हामीले हरेक जात जातिले आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण नगर्ने हो भने केही समयपछि हाम्रा धर्म संस्कृतिहरू लोपोन्मुख अवस्थामा गइसकेका छन्। त्यसैले यहाँहरूले जुन कार्यक्रमको आयोजना गरेर आफ्नो वेशभूषा, भाषा, संस्कृतिको जगेर्नाका लागि यो आयोजना गर्नुभयो, यसले लामो समय हाम्रो संस्कृतिको संरक्षण गर्न मद्दत पुर्याउँछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यो सँगसँगै यहाँनिर भएको लोपोन्मुख जातिहरूको होमस्टे त छँदैछ। यसमा मैले थोरै एउटा कुरा के जोड्न चाहन्छु भने हाम्रो नजिकैको पर्यटकीय स्थल खटाङमा तीनमुखे पुल बन्दैछ। भोलि त्यो पर्यटकीय स्थलसँग जोडिएर यहाँहरूले आफ्नो पुर्खाहरूले प्रयोग गर्दै आएका सामग्रीहरूको सङ्ग्रह, जस्तो हामीले सौराहामा गयौँ भने थारूको सङ्ग्रहालय म्युजियम भनेर चिन्ने गरेका छौँ। यस्तै केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारको सहयोगमा यहाँहरूले सानो म्युजियम यसैसँग जोड्नुभयो अथवा चाहिँ सङ्ग्रहालय निर्माण गर्नुभयो भने यहाँहरूको जातीय पहिचानलाई त्यसले कोसे ढुङ्गा साबित गर्नेछ। त्यसका लागि पनि यहाँहरूलाई म सुझाव दिन चाहन्छु र हरेक जातिले आफ्नो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, त्यसमा हामी लाग्नुपर्छ भन्ने कुरा राख्दै कार्यक्रमको सफलताको शुभकामना सहित मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सूर्यज्योतिका प्रशिक्षक हितमत गोर्खाज्यूलाई। यसै गरी मन्तव्यकै क्रममा अब अन्तिममा छौँ हामी। नगर प्रमुखजीलाई पनि आफ्नो मन्तव्य जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सीमान्तकृत र लोपोन्मुख समुदाय उत्थान समुदायको यो आजको यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका वडाका अध्यक्षज्यू, सदस्यहरू र विभिन्न राजनीतिक दलबाट उपस्थित रहनुभएका राजनीतिक दलका साथीहरू, सुरक्षाकर्मी, प्रहरी निरीक्षक लगायत अन्य सुरक्षाकर्मी साथीहरू र मञ्चमा आसीन अतिथिज्यूहरू र कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका सम्पूर्ण पञ्चबालका समूहदेखि लिएर यस समुदायमा का आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित सम्पूर्णजनमा गुर्भाकोट नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु सबैलाई। अब धेरै कुराहरू सबै साथीहरूले त्यहाँ कुरा गरिसक्नु भएको छ, अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ। यो कार्यक्रमको उद्देश्य के हो र यो उद्देश्य अनुरूप हामीले के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ साथीहरूले अगाडिका वक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको हुन्छ। त्यो कुरालाई धेरै लम्बाइराख्नुपर्ने जरुरी पनि छैन जस्तो लाग्छ। र यो एकदमै सान्दर्भिक पनि छ कि हामीले यो लोपोन्मुख जातिको कुरा जो कि अब यो हाम्रो देशबाट नै अब सङ्ख्यात्मक रूपमा चाहिँ कम हुँदै जाँदै गर्दा गइरहेको अवस्था चाहिँ छ भने यसलाई जगेर्ना गर्नु हामी सबैको दायित्व र जिम्मेवारी हो, राज्यको पनि एउटा जिम्मेवारी हो। त्यसकारण त्योतर्फ राज्यले पनि विभिन्न कदमहरू चाहिँ चालिरहेको कुरा छ। र यहाँहरूलाई चाहिँ राज्यले आफ्नो सामाजिक सुरक्षा दिने कुरामा चाहिँ के अरे राज्यको लागिरहेको अवस्था पनि छ। र त्यस्तै गरी स्थानीय त्यसको लागि अति नै तर्फ सरकारले पनि त्यो दिशामा त्यो क्षेत्रमा चाहिँ लगानी गरिरहेको अवस्था पनि छ। र म यहाँलाई अब त्यो गर्दै गर्दा राज्यले दिएको सुविधा, संविधानमा दिएका हक र अधिकारलाई आफूले प्राप्त गर्ने, प्राप्त सँगसँगै त्यसको चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ हो। हामीले राज्यले दिएको सुविधा त हो भनेर त्यसलाई सही ढङ्गले सदुपयोग गर्न सकेनौँ भने त्यसले राज्यले कुन उद्देश्य दिएर त्यहाँ जुन चाहिँ तपाईँलाई चाहिँ एउटा सुरक्षा दिइरहेको छ, राज्यले जुन उद्देश्यको लागि तपाईँलाई चाहिँ आफ्नो केही सुविधा दिइरहेको छ त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग हुन सकेन भने हामी आफ्नो उद्देश्य विमुख हुन्छौँ र राज्यको एउटा उद्देश्य, तपाईँ हामीको एउटा साझा उद्देश्य पनि प्राप्त हुन सक्दैन। त्यसकारण योतर्फ पनि हामी सबैको ध्यान जानुपर्छ भन्ने कुरा हो। र भाषा, धर्म, संस्कृति त नेपालमा नेपाल आफैमा पनि बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यहाँ अनेक जात जातिका छन्, बसाइ छन्, अनेक धर्म मान्ने कुरा छन्, अनेक किसिमका भनौँ न अब आफ्नो संस्कृतिहरू पहिचानहरू पनि छन् र त्यो सबैको चाहिँ संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व पनि हो, जिम्मेवारी पनि हो। र त्यो संरक्षण मात्र होइन, त्यो हाम्रो पहिचान पनि हो। त्यो किनकि हामी भनौँ न राई समुदायको व्यक्तिहरूको हाम्रो आफ्नो भाषा, धर्म, संस्कृति, मगर समुदायको आफ्नो भाषा, धर्म, संस्कृति होला, त्यसै गरी विभिन्न जात जातिको आफ्नो भाषा, धर्म, संस्कृति छ र उनीहरूले त्यो भाषा, धर्म, संस्कृतिकै माध्यमबाट आफ्नो पहिचानलाई स्थापित गरेको अवस्था चाहिँ छ। यदि त्यो सबै सकिँदै जाने भने हामी सबै एउटै हौँ, आफ्नो पहिचान सकियौँ, पहिचान मेट्यौँ, त्यो चाहिँ अवस्था चाहिँ हुनसक्छ। र अर्को कुरा मलाई अब यो राजी समुदाय र जुन चाहिँ हाम्रो देउती बजै मन्दिरको कुरा चाहिँ एउटा सम्बन्ध गाँसिएको कुरा छ। यसले चाहिँ यो सुर्खेत जिल्लाको हकमा एउटा शक्तिपीठको रूपमा चाहिँ देउती बजैलाई मान्ने गरिन्छ। विशेष गरी अब यो तीन ठाउँमा चाहिँ यहाँ र यो सुबाहोट गङ्गामाला, त्यसपछि आएर छिन्चुको देउती बजै मन्दिर, त्यसपछि वीरेन्द्रको देउती बजै मन्दिर, विशेष गरी यसलाई चाहिँ मुख्य देउती बजै रूपमा चाहिँ स्थापित पहिल्यैदेखि भएका हुन् भन्ने कुरा पनि सुन्नुमा आएको छ। राजी जातिले नै तीनजना देवीहरूलाई चाहिँ बगेर आएको देवीहरूलाई चाहिँ बचाएको, जाल खेल्ने किनकि उहाँहरूको परम्परागत रूपमा पहिल्यैदेखि नै भेरी किनारको छेउमा माछा मार्दै आफ्नो जीविका चाहिँ आर्जन गरेको कुरा चाहिँ हामी सबैले चाहिँ देखेको छौँ। अहिले पनि त्यो पेसालाई हामीले छोड्दै गएका छौँ। अहिले हुन त अब त्यो पेसाले आफ्नो ज्यान पाल्नको निम्ति पनि पर्याप्त छैन होला, त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ छोड्दै गएको अवस्था चाहिँ छ। र त्यही आफ्नो पेसामा आबद्ध हुँदै गर्दाको अवस्थामा बग्दै आएको त्यो तीन देवीहरूलाई चाहिँ बचाएर पालन पोषण गरेर बिहा गर्ने बेला उहाँहरूलाई अलप भइसकेपछि त्यो माथिबाट चाहिँ के अरे महामारी आइसकेपछि अनि त्यो तीन ठाउँमा चाहिँ स्थापित देउती बजैहरू स्थापित भएको हो भन्ने खालको एउटा चाहिँ किंवदन्ती पनि छ। र त्यो अहिलेसम्म हामी मान्दै आएका छौँ। पुजारीहरू पनि यो ठाउँमा चाहिँ जति पनि देउती बजैको मन्दिरहरू छ उहाँहरू चाहिँ राजी जाति नै भएको कुरा पनि छ। सायद यो इतिहासमा त्यो कता किंवदन्तीमा त्यो पक्का सत्य कुरा त होला र त्यस कारण अहिलेसम्म पनि त्यसलाई चाहिँ हामी मान्दै आएको कुरा पनि छ। भने यसरी यो सम्बन्ध देउती बजै र राजी समुदायको बिचको एउटा सम्बन्ध चाहिँ छ र हामी सबैले चाहिँ देउती बजैलाई एउटा चाहिँ शक्तिपीठको रूपमा चाहिँ हामी चाहिँ मान्दै आइरहेको अवस्था पनि छ। यसको ख्याति प्रख्याति पनि ज्यादै बढ्दै गएको अवस्था पनि छ। र मैले अब यहाँलाई फेरि पनि अनुरोध गर्न चाहेँ, हामी यो अहिले नगरपालिकाले 1 लाख रुपियाँ चाहिँ उपलब्ध गराएको होला जस्तो लाग्छ मलाई। त्यही सन्दर्भमा यो कार्यक्रम पनि सञ्चालन भएको हो कि भन्ने लाग्छ। यहाँहरूले चाहिँ अस्ति मैले कता सम्झौता गर्नुभएको चाहिँ देखेको थिएँ मैले। म यसलाई यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यसलाई हामीले एउटा यो भनौँ न यो जात्रा मान्ने नाचगान गर्ने कुरालाई मात्रै जोडेर चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई। हामीले आफ्नो आर्थिक विकासका निम्ति कहाँनिर त्यो पैसालाई चाहिँ सही सदुपयोग हुन सक्छ त्यो कुरामा पनि हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ। नाचगान गर्ने कुरा अब त्यो ठिक छ, भाषा संस्कृति बचाउने कुरा पनि त्यो आफ्नो त्यो कुरा होइन, त्यसमा पनि विभिन्न क्रियाकलाप ल्याउँ र गरौँ, त्यो आफ्नो ठाउँ छ। आफ्नो मौलिकता कहाँनिर छ त्यो कुराको खोजी गर्ने गरेर अगाडि बढ्ने कुरामा चाहिँ यसलाई शोभा सही छ। तर फजुल खर्च गर्ने कुरामा चाहिँ त्यो चाहिँ मान्ने चाहिँ हुन सक्दैन। राज्यले त्यो कुरालाई फजुल खर्चको निम्ति दिनु हुँदैन। त्यसलाई चाहिँ आर्थिक विपन्नमा परेका राजी समुदायभित्र पनि राज्यबाट सामाजिक सुरक्षा पाउँदा पाउँदै पनि केही गर्न सकिरहेको छैन। मानौँ न कोही अब अशक्त छ, अपाङ्ग छ, अब राज्यले दिएको सुविधाले पनि उसलाई पुगिरहेको छैन र अझै केही थप केही सानो काम गर्दै भने उसले आर्थिक उपार्जनतिर पनि आफ्नो जान सक्थ्यो भन्ने कुरा छ भने त्यस्ता कुरालाई पनि हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। राज्यको पैसा त्यसरी चाहिँ सदुपयोग भयो भने अब आज एउटा समुदायले गर्यो, भोलि अर्को समुदायभित्रकै एउटा व्यक्तिले गर्यो, भोलि अर्को व्यक्तिले गर्यो, एउटा समूहको तपाईँ धेरै ठुलो सञ्जाल, धेरै ठुलो सङ्ख्या पनि छैन गुर्भाकोट नगरपालिकामा, थोरै छ मलाई लाग्छ 50, 60, 60, 70 घरदेखि बढी छ पनि छैन जस्तो लाग्छ मलाई। त्यति नै घर छ। त्यति घरभित्रै पनि दिएको चाहिँ कोषलाई परिचालन गर्ने, सबैले चाहिँ अलिअलि के अरे पैसा जम्मा गर्ने, सबैले जम्मा गरेपछि त्योबाट चाहिँ अन्त राज्यले दिएको पैसालाई पनि त्यही जम्मा गर्ने, त्यसपछि आय आर्जनतर्फ त्यहाँ लगाउन सकियो भने त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ विशेष फाइदा गर्छ जस्तो लाग्छ। त्यो कुरामा पनि हामी ध्यान जानुपर्छ जस्तो लाग्छ। योभन्दा अगाडि पनि मैले 4-5 लाख रुपियाँ सोचेको थिएँ, कुखुरा पालनको लागि राखिदिएको थिएँ, तर त्यो कुखुरा पालन के भयो, त्यो पछि कन्टिन्यू गर्न सक्यो हामीले चाहिँ दिएनौँ, दिएको कुरा सकियो, त्यहाँदेखि सबै कुरा सकियो। त्यसरी होइन, त्यसलाई जीवन्त दिनु पऱ्यो सधैँ, त्यसलाई पछिसम्म पनि आउने एउटा चाहिँ त्यसले चाहिँ फाइदा दिइराखोस्, त्योतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। त्यस कारण तपाईँहरू राज्यले पनि सामाजिक सुरक्षा कोष के अरे भने भत्ता दिएको छ, त्यो भत्ताबाट केही न केही त्यो त कोष जम्मा गर्ने, परिचालन गर्ने, तपाईँहरू सबैले कोष परिचालन गर्दा त्यसले चाहिँ जहाँनिर आवश्यकता पर्छ त्यहाँनिर चाहिँ त्यो कोषलाई परिचालन गर्ने र आर्थिक आम्दानीतर्फ अगाडि बढाउन सक्यो भने त्यो राम्रो हुन्छ। त्यसमा हामीले पनि नगरपालिकातर्फ पनि हामी हेर्न सक्छौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। तर अन्य फजुल खर्चको निम्ति चाहिँ नगरौँ। आज त्यो राज्यले दिएको पैसाले त आज मनाउला अथवा त्यसले चाहिँ विभिन्न कार्यक्रम गरौँला, तर भोलि सधैँ त्यस्तै हुन्छ भन्ने कुरा हुँदैन। त्यो कोषलाई सधैँको लागि चाहिँ राख्न सकियो भने त्यसले चाहिँ पछिसम्म पनि चिरकालीन रूपमा फाइदा गर्न सक्छ। तपाईँहरू मध्येकै केही एकदमै कमजोर अवस्था त्यहाँ गर्न सक्ने अवस्था भएका मान्छेहरूलाई पनि त्यो काम लाग्न सक्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ कि भन्ने कुरा मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। अब यिनै यिनै कुराहरू सँगै नगरपालिकाले वास्तवमा पनि के छ भने पछाडि परेका वर्गहरू होइन, त्यसपछि आएर सबैलाई समेटेर राज्यको मूलधारमा ल्याउन सकेन भने सिङ्गो नगरपालिकाको विकास हुन सक्दैन। एउटा जाति पछाडि परेर, एउटा जात जाति अथवा एउटा वर्ग, एउटा चाहिँ समुदायको व्यक्तिहरू चाहिँ पछाडि पर्दै गर्दा समग्र नगरपालिकाको विकास हुन सक्दैन। त्यस कारणले सम्पूर्ण समग्रको बृहत्तर हितसँगै राज्यको मूल प्रवाहीकरण दिन सकियो भने मात्रै, मूल प्रवाहीकरण दिन सके मात्रै यो सम्पूर्ण गुर्भाकोटको नगरपालिकाको विकास हुन सक्छ। त्यसकारण यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, अब आगामी दिनमा आफ्नो भाषा संस्कृतिलाई त संरक्षण गर्नु त छँदैछ, त्यो आफ्नो पहिचान हो, त्यो मात्र नभएर हामीले अन्य क्रियाकलाप जसले चाहिँ आर्थिक वृद्धिमा चाहिँ फाइदा होस्, त्यसमा नगरपालिकाले चाहिँ तपाईँहरूलाई प्राविधिक रूपमा सल्लाह दिने कुराहरू, सुझाव दिने कुराहरू, नगरपालिकाले आफूले लगानी गर्ने कुरामा पनि हामी गर्न सक्छौँ। तर त्यो कार्यक्रमहरूलाई पनि आफूलाई ध्यान जाओस्। यहाँहरूले पनि आफ्नो सानो सानो कोषहरू बनाएर एउटा भनौँ न एउटा कोष जम्मा गर्ने, बचत जम्मा गर्ने चाहिँ बानी बसाल्नु भयो भने त्यसले पनि चाहिँ फाइदा गर्छ। त्यसैमा हामी नगरपालिकाले पनि लगानी गरेर अगाडि बढ्ने कुरा हामी राख्न सक्छौँ। त्यसकारण त्योतर्फ यहाँहरूको ध्यान जानुपर्छ भन्ने कुरा राख्दै र यहाँहरूसँग सदैव नगरपालिका सदैव तयार छ भन्ने कुरा पनि म राख्दै यो म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै यो नगरपालिकाभित्र हामीले जति छन् यो बाट प्राप्त भएको सहयोगलाई सही ढङ्गले सदुपयोग गरेर त्यसको हरेक बिल भरपाईदेखि लिएर हरेक कुरालाई म्यानेज गर्नुपर्छ। यदि त्यसो भएन भने अहिलेको अवस्था गाह्रो छ, किनकि हामी जहाँ छौँ महालेखा परीक्षक छ, हामीलाई नै निगरानी गर्ने पनि अन्य टिमहरू छ। त्यसकारण त्यो कुरामा पनि यहाँहरूको ध्यान दिनुपर्छ। र त्यहाँ फजुल खर्च अथवा त्यो वास्तविक जे खर्च छ त्यसलाई चाहिँ लेख्ने कुरामा पनि हामी ध्यान दियौँ र अनावश्यक रूपमा चाहिँ त्यसलाई चाहिँ के अरे खर्च गर्ने देखाउने कुराहरू भयो भने भोलि त्यसले चाहिँ आफूलाई पनि अप्ठ्यारो पार्न सक्छ र यो कुरामा पनि यहाँ सबैको ध्यान जाओस् भन्ने कुरा राख्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै यहाँहरूको उत्थान र प्रगतिको निम्ति नगरपालिका सदैव यहाँहरूको साथमा छ भन्ने कुरा पनि जानकारी गराउँदै आफ्नो भनाइलाई शेष गर्न चाहन्छु। धन्यवाद सबैलाई। नमस्कार।
आजको यो कार्यक्रम विसर्जन गरिदिनको लागि यस लोपोन्मुख सिमान्तकृत समाज उत्थानका केन्द्रीय अध्यक्ष श्री लालबहादुर राजीज्यूलाई आफ्नो त्यो भनाइ राखेर कार्यक्रम विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले शान्त भएर सुनिदिनु होला भन्दै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आज यस लोपोन्मुख सिमान्तकृत समाज उत्थान नेपालको आयोजकत्वमा गुर्भाकोट नगरपालिकाको सहयोगमा यो हाम्रो लोपोन्मुख तथा सिमान्तकृत समुदायहरूको पहिचान तथा उत्थान कार्यक्रमका प्रमुख अतिथि यस गुर्भाकोट नगरपालिकाका प्रमुख हस्तबहादुर पुनज्यू र विशेष अतिथि गुर्भाकोट 10 का छम्मन खत्रीज्यू अनि त्यसै गरेर वार्ड नम्बर 11 का वडा अध्यक्ष राजेन्द्र विशीज्यू र त्यसै गरेर गुर्भाकोट वार्ड नम्बर 12 मा रहेका महिला सदस्य श्री हरिमाया घरतीज्यू, त्यसै गरेर अतिथिमा रहनुभएका श्री वीरबहादुर राणाज्यू र उपस्थिति हाम्रा सबै मान्यजन र यस कार्यक्रममा उपस्थिति हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार र स्वागत का साथै यो हाम्रो कार्यक्रमलाई सधैँ निरन्तर रूपले अगाडि बढोस् भन्ने लागेको छ। किनभने एक त हामी राज्यबाट पछाडि परेका यो लोपोन्मुख समुदाय हो। यो समुदाय सधैँ सधैँ यो अल्पसङ्ख्यक समुदाय रहिरहने जस्तै एउटा भगवानको कृपाले पनि त्यस्तै भए जस्तो लाग्छ। मलाई एकदमै दुःख पीडा लागेको छ। तसर्थ म के भन्छु भनेपछि अब हामीले पनि जनसङ्ख्या वृद्धितिर लाग्नुपर्ने जस्तो लाग्यो। किनकि अब हाम्रा छोराछोरीहरू पनि यदि जन्म्यो भनेपछि छोरीहरू बढी जन्मिन्छ, अब हामीले छोराहरू बढी जन्माउनु पर्यो भन्ने मेरो विचारमा लाग्छ। तर राज्यले नीति बनाइदिएको छ, दुई छोरा एक छोरा एक छोरी भनेको छ, तर पनि एक छोरा र छोरीले नपुग्ने होला र त्योमा पनि केही मासिन सक्यो भनेपछि त्यसको ढुटी टुपी कन्यानी हुने भयो, किनभनेपछि त्यो सन्तान विहीन हुने भयो। यसर्थ छोराहरूले पनि यो सन्तानहरूले पनि यो राजी समुदाय, भोटे समुदाय, सबै समुदायहरूले यो हाम्रो सन्तान पनि वृद्धि गर्नुपर्छ जस्तो लागेको छ। र यो सन्तान वृद्धि भयो भनेपछि हामी पनि अरू सङ्ख्या, अरू जस्तो अरू जाति अरू समुदाय जस्तो अलिकति सङ्ख्यामा बढ्छ कि भन्ने लागेको छ। तर त्यस्तो गर्दा पनि हुँदो रहेछ, एउटा भगवान्को कृपाले अथवा भगवान्को आशीर्वादले गर्दा हाम्रो समुदाय एकदमै अल्पसङ्ख्यक, यो नेपालकै सबैभन्दा एकदम कम समुदाय हो। लोपोन्मुख समुदायहरू जम्मा यो देशभरि 29,998 मात्र छ। यो 29,998 भनेको कुनै पनि समुदायको एक अंश पनि छैन। यसर्थ आजदेखि हाम्रा समुदायहरू अवश्य पनि अगाडि बढाउनको निम्ति र आफ्नो सङ्ख्या बढाउनको निम्ति र आफ्नो परिवार बढाउनको निम्ति पनि हामी पक्कै लाग्नुपर्ने छ जस्तो लाग्दछ। आदरणीय यस समुदायका सदस्यहरू, तपाईँहरूलाई जुन अगाडि वक्ताहरूले भनिसक्नु भएको छ, जुन कुराहरूले मन त पोल्यो, तर उहाँहरूले जुनसुकै कार्यक्रम लेख्दाखेरि नीति अनुसार लेख्नु पर्थ्यो। आज हुन त हाम्रो लागि मात्रै भनेको होइन मेयर साहबले, तर सबै समुदायको निम्ति भनेको हो। यो आर्थिक आय आर्जनमा हामी लाग्नुपर्छ भनेर भन्नुभएको थियो, तर आर्थिक आय आर्जनमा लाग्ने नीति अथवा त्यो रेड बुक भनेको ठाउँमा आय आर्जन भनेर त्यहाँ चाहिँ पैसा पनि आय आर्जन हुने खालको पैसा हालिदिनु पर्यो। यो आय आर्जन न यता ठेला न टुप्पाको, न यतातिर आय आर्जन हुने, न उतातिर आफ्नो कला सांस्कृतिक मा चाहिँ पहिचान कार्यक्रम पनि अधुरो अपुरो रहने। यो भएको कारणले हामीले जहिले पनि यहाँ नगर प्रमुखलाई पनि हामीले अनुरोध पनि गर्न भनेका थियौँ, तर हामीले त्यही स्वागत गीत मात्रै गाउन पायौँ र गायौँ, नाच गायौँ, यसले मात्रै हुँदैन। यहाँ भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँको के आज कार्यक्रमको व्यस्तताले गर्दाखेरि यहाँ चाहिँ यहाँबाट हामीले खानपान व्यवस्था गरेर जाँदै हुनुहुन्छ, तर पनि उहाँले सुन्नु पर्थ्यो। त्यही पनि मैले हरेक ठाउँमा नगरपालिकाको कार्यक्रममा पनि मैले सधैँ आफ्ना कार्य कुराहरू राखेको छु र सबै कार्यहरूमा यहाँ नगरमा भएका कार्यक्रममा मलाई पनि बोलाउनुहुन्छ र म बस्छु र मैले सधैँ यो समुदायहरूको विषयमा कुरा राखेकै हुन्छु र संविधानको धारा 42 अहिलेसम्म लागू गरेको छैन। त्यो भएर उहाँसँग पनि मेरो सिटी हलमा झगडा पनि पर्यो। सबैसँग झगडा भन्नाले बोलचाल चाहिँ अब आफआफ्नो तर्क दिने ठाउँमा तर्क दिएँ, तर्क दिने ठाउँमा दिँदाखेरि उहाँहरूले यो समुदाय भनेपछि मैले भने कि संविधानमा र कार्यविधिमा यो बुँदा लेखिएको छ, यो बुँदालाई कार्यान्वयन हुनुपर्छ। तपाईँहरूले विभेद गर्नुभएको छ यो समुदायको लागि। यो समुदायले सामाजिक सुरक्षा भत्ता मात्रै खाएर हुन्छ? यो चाहिँ पाउनुपर्ने, राज्यले दिनुपर्ने जो संविधानमा लेखिएको छ अधिकार, त्यो अधिकार चाहिँ हामीलाई प्राप्त हुनुपर्छ भनेर मैले हरेक ठाउँमा यहाँदेखि केन्द्रसम्म मैले भनेको छु। र यो नीति तथा कार्यक्रम पनि यो चाहिँ हाम्रो 7वटा प्रदेशको लोपोन्मुख सिमान्तकृत समुदायहरू गएर काठमाडौँको सिंहदरबार जबसम्म त्यहाँ चाहिँ अलिकति हाम्रो आन्दोलन भयो, आन्दोलन भइसकेपछि मेरै नेतृत्वमा आन्दोलन भएको थियो। तसर्थ त्यहाँ नीति मात्रै हालियो र बजेट पनि त्यही अनुसार बाँडियो। तर हामीहरूको गाउँपालिका नगरपालिकामा बजेट चाहिँ हालेको छ, तर त्यो बजेट कसले लैजान्छ, कसले जम्मै लालबहादुर राजी मात्रै र जुल्फे राजी मात्रै जानुपर्ने त्यो ठाउँ। अब त्यो भएको कारणले अब सही नीति हालेर यो जुन समुदायको लागि जो समुदाय संविधानले लेखिएको छ, त्यो संविधानले लेखे अनुसारको ती समुदायलाई हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यो संविधानमा यो समुदायको निम्ति धारा 42 एकदम लेखिएको छ। त्यो धारा 42 अनुसार गाउँपालिका वडा सबैले सबैले कार्यान्वयन गर्नुपर्नेछ। यो आवास कार्यक्रम छ, यो लोपोन्मुख समुदायको आवास कार्यक्रम हो। यो चाहिँ अन्य जातिहरूको निम्ति यो आवास कार्यक्रम गरेको होइन। तसर्थ यो लोपोन्मुख समुदायको धारा 42 को उपधारा 1 बमोजिम लेखिएको हो, त्यही अनुसार कार्यविधि बनेको। तर त्यो कार्यान्वयन प्रदेशले पनि गरेको छैन। यो नगरले त झन् अलिअलि फाटाफुट्टा गर्न खोज्छ, तर ऊ जेलमा बनाएको छ। यसर्थ अब यो हाम्रो कार्यान्वयन होस्, हामीलाई तपाईँहरूलाई निवेदन लेख्यो, वडामा जानुहोस् भन्यो, वडा अध्यक्षलाई पनि त्यो कार्यविधि भन्ने थाहा छैन। अब तपाईँहरूले जसरी हुन्छ अब आफ्नो अधिकार खोज्नको लागि ल्याउनको निम्ति जब मैले भन्छु अथवा कसैले पनि नीति निर्देशन गरेको हुन्छ त्यो अनुसार संविधान अनुसार तपाईँहरूले वडामा अहिले घरको लागि हाल्नै पर्छ। मैले अस्ति अख्तियारले पनि बोलाएको थियो, म अख्तियारमा जाँदै थिएँ, तर मलाई के भयो भनेपछि त्यही मन्त्रालयमा पनि रोक्यो, त्यहाँ चाहिँ सहरी विकास योजनामा पनि रोक्यो, मैले कार्यान्वयन गर्छु भनेर भन्नुभयो र त्यहाँ सहरी विकासमा मात्र हाम्रो एउटा राजी मात्रै पश्चिमबाट परेको रहेछ। के त्यो नाम पनि के नाम के ललिता हो कि के राजी भन्ने छ, एउटा सान्त्वना मात्रै त्यहाँ दिएको छ। यो कसरी भयो किन भयो भनेर हाम्रो चाहिँ केन्द्रीय कोषाध्यक्ष पहिला जनप्रतिनिधि पनि मसँगै साथमा हुनुहुन्थ्यो जुल्फे राजी, हाम्रो टेबुल हानाहान भयो। तर यहाँ चाहिँ तपाईँहरूले भन्नुहुन्छ हाम्रो घर आउने भनेको कहाँ हो के हो भनेर भन्नुहुन्छ। सम्बन्धित ठाउँमा गएर तपाईँहरूले चाहिँ निवेदन पनि लेख्न सक्नुहुन्न, अनि बोल्न पनि सक्नुहुन्न, अनि मलाई पनि बोलाउन सक्नुहुन्न। अब यही भएर ओझेल चाहिँ बनाएका छन्। त एउटा भ्रम के बनाइदिएछन् भनेपछि यो राजी समुदायहरू कुसुन्डा समुदायहरूलाई भत्ता दिएको छ, यही भत्ता भए पुग्छ, अनि यिनीहरूलाई के चाहियो भनेर अहिले चाहिँ नि विभिन्न जात जातिले हामीलाई घेराबन्दी गरेका छन्। यो घेराबन्दी भनेको हाम्रो लागि चाहिँ एकदम प्रहार गरेका छन्। यसर्थ तपाईँहरूले सिधा भन्नुहोस्, हामीलाई एउटा राज्यले संरक्षण गरेको, राज्यले संरक्षण गरेकै हुनाले आज यो सामाजिक सुरक्षा भत्ता पाएको, नत्र हामीले पाउने थिएन। र अरू समुदायले पनि पाएको छ, त्यो समुदायलाई पनि तपाईँहरूले घेराबन्दी गर्न सक्नुहोस् न भनेर त्यहाँ त्यसरी चाहिँ बोल्न सक्यो भने मात्र तपाईँहरूको हक र अधिकार आउँछ। जम्मै मैले यही लाले राजीले चाहिने वहीँ जान्छ, कता कता जान्छ, त्यसैले खायो भन्नुभयो होला। तर मलाई पनि तपाईँहरूले प्रष्टै देख्नु भएको छ खाएको नखाएको भन्ने कुरो चाहिँ तपाईँहरू पनि दफा दफा प्रदेश, केन्द्र, स्थानीय नगरपालिका जानुहोस्, बल्ल थाहा पाउनुहुन्छ। तर तपाईँहरूलाई मैले धेरै सल्लाह सुझाव पनि दिएको हुन्छु, तर त्यो सल्लाह सुझाव कहिले पनि तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न। एउटालाई पिर परेको छ, त्यो पिर चाहिँ फेरि यही समुदायमा चाहिँ छलफल गरेर त्यो पिर मेटाउन सकिन्छ। अब तपाईँहरूलाई जानुहोस् भनेको ठाउँमा पनि जान सक्नुहुन्न, अनि ल यो गर्नुहोस्, कुनै काम कार्य गर्नुहोस् भन्दा पनि त्यो गर्नुहुन्न। एउटा भनाइ पाइयो त, ब्रोइलर वितरण कार्यक्रम गरियो, ब्रोइलर वितरण कार्यक्रम गर्दाखेरि पहिलाभरि चल्ला म खुदैले पनि पालेँ, अब पछि त्योहरूलाई कोही राजीहरूले काट्दै खाँदै कोहीले चाहिने त्यत्तिकै बेच्छ बाच्छ गरेर गरेकै हुनाले आज चाहिँ भनाइ पाइयो त। तपाईँहरूलाई यो बाख्रा दिइयो, क्या दिइयो, सबै दिनुभएको छ। यसर्थ तपाईँहरू पनि एकदम इमान्दारीपूर्वक आफ्नो कार्यान्वयन गर्नुहोला, आफ्नो अधिकारलाई सुनिश्चित राखिदिनुहोस् र आफूले जे काम भनिएको छ त्यो काम चाहिँ तपाईँहरूले लिएर गर्ने कार्यहरू गर्नुपर्छ। अब अहिले चाहिँ भनाइ पाइयो, अबदेखि लोपोन्मुख समुदायहरू, सीमान्तकृत समुदायहरूले जुन आवास घर पाएको छ त्यो वडा वडामा गएर त्यो निवेदन दिनुहोस्। त्यसको लागि अहिले यदि चाहिँ उहाँहरूले चाहिँ पार्नु भएन भनेपछि अख्तियारले बोलाएको छ, मेयर साहब पनि हुनुहुन्छ त्यति बेला, र त्यति बेला पनि बल्ल धन्यवाद दिनुभएको उहाँले, किन भनेपछि त्यसलाई म सम्मानलाई मैले कदर गर्छु, किनकि हामी कानुन अनुसार हामी अगाडि बढ्यौँ भनेपछि हाम्रो जित हुन्छ, बिना कानुन हामी अगाडि बढ्यौँ भनेपछि हाम्रो कहिले पनि जित हुँदैन। त्यसो भएर मैले कानुनको दफा दफाहरू पनि संविधान अनुसार पनि तपाईँहरूलाई सिकाउँछु। ल राजीको कार्यक्रम हो, मगर जानुहुन्न भन्ने होइन, हामी पनि जनजाति हो, जनजातिको कार्यक्रममा हामी पनि जान सक्छौँ, बाहुनको कार्यक्रम हो, बाहुनको कार्यक्रममा पनि जान सक्छौँ। यदि नेपाली दाजुभाइ दिदीबहिनी भएपछि त हामी एउटै हो त। पठन पाठनको लागि दानबार सरले भन्नुभएको थियो, पठन पाठन एउटा स्कुल क्लास खोलिदिएको भइदिए पनि धेरै राम्रो हुन्थ्यो। हाम्रो एउटा जातिको भाषा पढ्ने थियो, संस्कृति पढ्ने थियो, सबै पढ्ने थियो, पढ्न पाउँथ्यौँ नि। तर त्यो छैन भन्ने बेला र ल हामीले चाहिँ यो गऱ्यौँ, यो लेख्ने बेला के लेखेका छन्, पहिचान तथा उत्थान कार्यक्रम, यो त यस्तो नगर्नु होला गरे, अबदेखि चाहिँ नि आय आर्जनतिर लाग्नु होला भनेर भन्नुहुन्छ। अब उहाँ नीति कार्यक्रममा हाल्दै पो हामीले त्यो चाहिने आय आर्जन कार्यक्रममा हाल्ने हो, त्यहाँ छैन। त्यो आय आर्जन कार्यक्रममा हाल्यो भने कहाँबाट गरिस्, त्यही भस्याङमा जसले गरेको छ त्यसैले त्यो पैसा भरि तिर्नुपर्छ। यो भएको कारणले सबै सजग रहनुपर्छ।
सजगताकै कारणले गर्दाखेरि आज हामी अगाडि बढ्न पनि सक्छौँ, अनुशासित भएर अगाडि बढ्न सक्छौँ। यसर्थ अनि एउटा उदाहरण हामीसँग छ, एउटा घरमा कर्मचारी छ भने त्यही कर्मचारीकै भरमा सबैजना बाँच्यौँ भनेपछि के प्रगति हुन सक्छ? सक्दैन। घरमा त्यो छ भनेपछि एउटाले केही आय आर्जन गरोस् अथवा एउटा केही स्रोत चाहिने जुटाएपछि मात्रै पैसा सङ्कलन हुन्छ र अगाडि बढ्न सकिन्छ। हामी त्योमा छैनौँ। हामी जम्मै के छ त, एउटाले खनेको छ, त्यहीलाई चापेको छ, बिचरा टेन्सन त हुने भयो। त्यही भएर मान्छेहरू किन मर्दा रहेछन् भन्ने कुरा पनि मैले अहिले विचार पाएँ। त्यही टेन्सनले गर्दाखेरि मान्छे मर्दा रहेछन्। यो भएर हामीले पनि यो ख्याल राख्नुपर्छ र हामी पनि एउटा समुदायको मान्छेहरू एकजुट भएर अथवा सबैसँग मिलेर अगाडि बढ्न पाऊँ भन्दै र हाम्रो यस मिडिया कर्णाली रिपोर्ट्स प्रणालीले पनि यहाँ आएर हाम्रा कुराहरू, हाम्रो खानपानहरू, हाम्रो चाहिने भेषभूषाहरू, हाम्रो भाषाहरूलाई चाहिँ सङ्कलन गरेर एउटा 136 राष्ट्रमा पुर्याउने भनेर आज यहाँ चाहिँ हाम्रो गोविन्द नगाल भाइ आउनुभएको छ, दिलीप ढकालजी पनि आउनुभएको छ र उहाँहरूलाई एकदम हामीले आभार प्रकट गर्दै हाम्रो यो बुलन्द भएको आवाजलाई र यी महिला दिदीबहिनीहरूको आवाजलाई, यी पछाडि परेको समुदायको आवाजलाई, यी घरमा केही नभएको मान्छेको आवाजलाई, जो एकदमै चाहिँ अब केही नभएको मान्छेलाई सबैले साथ सहयोग दिएर त्यसलाई बनाउने हिसाबले र राज्यले पनि त्यसै गरोस्, विभेद नगरोस्। राज्यले त यस्तो गरेको छ, जो हुनेछ त्यसलाई मात्रै दिन्छ, जो नहुनेछ त्यो सधैँ सधैँ पिर मर्का परेको छ। यो भएर हुनेलाई मात्रै यो राज्यले विभेद गर्दै हुनेलाई मात्रै दिन्छ, नहुनेलाई हेरोस् भन्ने अनुरोधका साथ र मिडिया कर्मी कर्णाली रिपोर्ट्स र प्रालीका गोविन्द ज्यूलाई एकदम बधाई र धन्यवाद दिँदै र यो हाम्रो समुदायको, यो लोपोन्मुख सीमान्तकृत समुदायको यो हक हित र यो संविधानमा लेखिएका कुराहरू र यो जुन प्रदेशले कार्यविधि बनाएको छ संविधानको धारा 42 अनुसार आवास सम्बन्धी, यो आवास हामीले पनि निर्माण गर्न पाऊँ र त्यो कार्यविधिमा लोपोन्मुखको धारा 42 अनुसार कार्यविधि निकालिएको छ, यो त्यो धारा अनुसार नै कार्यान्वयन होस् र अरू समुदाय छ, दलितले दलितको अधिकार पाओस्, उसको कार्यविधि लेखेर अधिकार पाओस्, जनजातिले जनजातिको कार्यविधि लेखेर त्यस्तो किसिमको अधिकार पाओस्, अरू खस आर्यले आफ्नो आफ्नो अधिकार छ, त्यो अधिकारमा कार्यविधि बनाएर त्यही अनुसार चाहिँ संविधान अनुसार कार्यान्वयन होस् भन्दै र यो देशमा रहने लोपोन्मुख समुदायका 29,998 समुदायहरूलाई यही मार्फत, यही कर्णाली रिपोर्ट्स मार्फत सुनिदिनु होला र तपाईँ हाम्रो सम्पर्क पनि गर्न जान्नुहोला र सम्पर्क भएमा हामी तपाईँको निम्ति र तपाईँ हाम्रो निम्ति पक्कै अगाडि एकसाथमा लागेर लड्नेछौँ भन्दै मेरा यी शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।